सिन्धुलीको ग्रामीण बस्तीमा केही वर्ष पहिलासम्म निकै महत्त्वका साथ खरिद गरिएका खरबारी अहिले उपयोगविहीन जस्तै भएका छन्। कुनै समय एक घर एक खरबारी अनिवार्य जस्तै भई खरिद गरिएका खरबारी अर्थात् खोरिया अहिले उपयोगविहीन भएका हुन्। कलिलो खरलाई घाँसका रूपमा र सुकेको खरलाई घरको छाना छाउन प्रयोग गरिँदै आएकोमा अहिले पशुपालन गर्नेको संख्या न्यून हुँदा र खरका छाना पनि विस्थापित हुँदा उत्पादित खर त्यसै खेर जाने गरेको स्थानीय बताउँछन्। गाउँ छाड्ने बढ्दा पशुपालन गर्ने घटेको र अधिकांश ग्रामीण बस्तीका घरहरू जस्ता टाइल र ढुङ्गा लगायतले छाउने गरेकाले खरको प्रयोग हुन छाडेको स्थानीय बताउँछन्।
पहिला पहिला अब जम्मै छानाको रूपमा प्रयोग गरिन्थ्यो खर, अब छाना छाइन्थ्यो हुन्थ्यो। अहिले जम्मै जस्ताहरू यस्तो अब ढुङ्गा टाइलको अब बढी प्रयोग हुन्छ र त्यस हुनाले घाँस प्रयोगमा खासै नभएको कारणले जस्तै गाउँघरमा अब बाख्रा फार्महरू बाख्रा पालनको लागि केही प्रस्तुत गरेर अनि घाँसहरूको प्रयोगमा ल्याउन सकिन्छ भन्ने यस्तै छ।
अहिले अब बस्ती त्यति पाल्दैन, जनसङ्ख्या नै कम छन्, त्यही भएर अब घर छाउनलाई टिनले छाउँछन्, त्यस्तै छ।
ग्रामीण बस्तीका सर्वसाधारणलाई खरको छानाले दिइरहेको हैरानीलाई जस्ता पाता, टाइल र ढुङ्गाको छानाले मुक्ति दिलाएकोमा भने उनीहरू खुसी भएका छन्। यद्यपि अहिले निर्माण भएका पक्की घरको र जस्ता टाइल र ढुङ्गाले छाएका घरको छानाको तुलनामा ढुङ्गा माटोले बनी खरले छाएको घरमा गर्मीमा चिसो र जाडोमा तातो हुने गरेको स्थानीयको भनाइ छ। जे होस्, हावाहुरीको समयमा छाना जोगाउनेदेखि 2-3 वर्षमा छाना छाउन हैरानी खेप्दै आएका उनीहरू खरको छाना विस्थापित भएकोमा खुसी देखिए पनि त्यसबेला खरबारी खरिदमा लगाएको लगानीको प्रतिफल नआउँदा भने उनीहरू दुखी हुने गरेका छन्।
गाउँतिर चाहिँ पहिला पहिला खरको छानो हुन्थ्यो, ढुङ्गा माटाको गाह्रो हुन्थ्यो, खरको छानो हुन्थ्यो। आफ्नो खरखोरियो नहुँदा नि जङ्गलमा गएर ल्याएर गाउँतिर बेसाएर खोजेर अर्मो पर्मो ऐँचो पैँचो गरेर ढुङ्गा माटाको घरलाई खरको छानो लाइन्थ्यो। कति तातो न्यानो हुन्थ्यो। अहिले अब जस्ताको छानो छ, सिमन्टीको गाह्रो छ, कस्तो चिसो कस्तो जाडो हुन्छ, कति रोग लाग्छ। पहिला कस्तो तातो न्यानो थियो।
तिनै तहका सरकारले खरका छाना विस्थापित गर्ने कार्यक्रम ल्याउनुका साथै सर्वसाधारणलाई पनि आर्थिक हिसाबले छाना परिवर्तन गर्न सक्ने हैसियतमा पुगेपछि जिल्लामा बिस्तारै खरका छाना विस्थापित हुँदै गएका हुन्। यसरी छाना विस्थापित हुँदा प्राकृतिक विपत्ति जस्तै हावाहुरीले छाना उडाउने, आगलागी हुने जस्ता समस्याहरू भने निराकरण हुँदै गएको जिल्लाका जानकारहरू बताउँछन्। तथापि किसानको क्षेत्रबाट त्यस क्षेत्रमा भएको लगानीको प्रतिफल आउने गरी खर तथा बाबियोलाई कागज बनाउने कच्चा पदार्थको रूपमा प्रयोग गर्दा राम्रो हुने पूर्व शिक्षक चूडामणि देवकोटा बताउँछन्।
यो बाबियो अथवा खरको उपयोग पहिले पहिले घर छाउनमा गरिन्थ्यो। अब घर छाउने कुराहरू अहिले जस्ता टाइल इत्यादि चिजहरूले विस्थापित गर्दै गए, त्यसैले त्यो उपयोगविहीन हुन थालेको छ। घाँसमा मात्र प्रयोग भएको छ। त्यसको सही प्रयोग चाहिँ राज्यले गरिदिएदेखि जनताहरूले पनि त्यसबाट उपलब्धि प्राप्त गर्न सक्थे, आयको स्रोत बन्ने।
त्यसबेला घाँस र खरको महत्त्व रहेकाले जिल्लामा अन्न उत्पादन हुने उर्वर जमिन जस्तै खर पाखालाई पनि सर्वसाधारणले उत्तिकै लगानी गरी खरिद गरेका जानकारवाला बताउँछन्। त्यसैले सर्वसाधारणले त्यो बेलाको लगानी सदुपयोग हुने गरी यस्ता वस्तुलाई राज्यले कच्चा पदार्थको रूपमा प्रयोग गर्न सक्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।